Hello, good morning guys, welcome back to my new vlog. आयो हजुरहरू सबै सन्चै आरामै हुनुहुन्छ होला गाइज। हामी यता सबै सन्चै आरामै छ। आज चाहिँ गाइज हामी दुईजनाले यस्तो कोठा बनाउन थालेछ नि गाइज। यो हाम्रो घर हो, यो हाम्रो घरको आज हामी केही टाइम भयो क्या हामी यो रुममा बस्छ। पहिले माथि बस्थ्यो, माथि चाहिँ केही कुनै कारणवश त्यहाँ बस्दैन गाइज। माथि चाहिँ हल्का होचो भयो, फ्ल्याट यस्तो रुम हल्का होचो भयो कि माथि भइगयो तलामा, त्यसैले यहाँ गर्छ गाइज। पहिला यता थियो, यता थियो, रुम सारिरहेको छ कि हामीहरूले। आजभोलि यहाँ थियो त गाइज। आज हामीले यस्तो बनाउँदैछ गाइज, पुरै हाम्रो ब्ल्याक रुम बनाउँदैछ क्या गाइज। त्यसैले गाइज यस्तो क्या यतातिर देखिँदैन नि देखिँदैन क्या गाइज, कस्तो कस्तो भयो क्या पुरै, कति ठुलो होला जस्तो देख्छ क्या। यो राखिदिएको पुरै ब्ल्याक राखिदिएको क्या, जिउहरू लगाइदिन लागेको जाली बब्बाल हुने होला छ क्या। कस्तो छ यस्तो छ क्या गाइज, यो सबै हटाउन लाग्यो क्या। यो मेरो भाइले काट्दैछ यता, मातो नि कालो देख्दो रहेछ यार। कस्तो हुन्छ त थाहा छैन होइन गाइज, पुरै ब्ल्याक हुँदा त अलि ऊ नि होला गाइज, कस्तो कस्तो देख्छ होला। त्यही नै बनाइदिन्छ गाइज। किला हेरेको लामो किला हान्थ्यो क्या, सानो नभएर यस्तो लामो लामो किला हान्दैछ सबै। यो नि हटाउन नि सक्छ गाइज, यो नि हटाएर अर्को लाउन नि सक्छ क्या, तर पहिले यति चाहिँ हटाउनु भन्ने कुरो हो। पहिले कति ठुलो छ यो माथि लाउन हेर्दै अघि हामीले काले हेर्नु पुग्दो रहेछ त्यो त नि। पर्खी ल। कालो केशमा रेली मैमा देखो रिबन भन्ने जस्तो भयो। ओइ कमल, यो के बनाएको?
त्यो
यहाँ हानिदिने यो?
दाइ,
हो। के हो?
दाइ।
को हो?
दाइ।
को हो?
खै त अब यो सर्लक्क यतादेखि क्या काटिन यहाँ यत्तिकै ओछ्याउन हुँदैन क्या।
रुक त। न यार, ए यहाँदेखि काट्न किन यी झाडु लाउनु पर्छ?
त्यो त झाडु लाइन सँगसँगै लाइन हुन्छ।
त्यही त यो चाहिँ यहाँदेखि काट्दैन क्या।
किन?
यहाँदेखि काट्दैन क्या, ठिक्क गरेर, किनकि यहाँ मुसाहरू लाग्छ नि। यो चाहिँ यहाँदेखि काट्दैन क्या, अलि यहाँदेखि क्या अब माथि माथि। अच्छा, ऐसा बोल रहा है तो। ऊ खै कमल, काफीको पाना कतिवटा बनायो? रोक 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 रोक। हामी दुईजनाको रुम हो कि गाइस चाहिँ यस्तो हान्दै खानेछ गाइस। अब आइया अहिले चाहिँ घुम्न गयो गाइज, घाँस ल्याउन गयो, घाँस ल्यायो आयो, पानी ल्यायो, मकै उधारो गाइज। आजभोलि काम चाहिँ धमाधुम चलिरहेको छ गाउँतिर फेरि गाइज। यति फुर्सद हुन्न क्या हामीलाई त, हुन त फुर्सदै हुन्छ, तर नि काम गर्न थाल्यो भने चाहिँ त्यति फुर्सद हुन्न गाइज। ए मा पुरै आँखा नै नदेख्ला जस्तो देख्छु यार यता। ठिकैबाट मिलाएर काटेँ तल नहुने गरी, किनकि मुसा लाग्छ कि फेरि। अच्छा, हमको सिखा रहा है। क्यों? मा यो फेरि यस्तो ग्याप हुन्छ यार यहाँ। बात नहीं समझ गई बा। कस्तो ढुङ्गाउन लाग्छ नि। किन बोल्दै त? के लाग्यो तँलाई?
बोक्सी।
बोक्सी लागिरहेको यार, गाली पाउँछस् फेरि।
भित्र भित्र मसँग लाग्यो।
त यो नानीलाई नै काट्दैछ फेरि। तै ब्ल्याक रुम आँखा नि देख्दैन गाइज। हल्का राति राति आउनुपर्छ, यो कोठा पुरै अँध्यारो देख्छ क्या।
यहाँ लाइट बाल्न यार।
बोल्छ? पियानो र तारै त जोइरहेको छैन मैले।
कसम?
कसम।
जोरेन।
त्यो ब्याट्री ड्यामेज भएको त्यो नजोर्ने बित्तिकै बल्दैन। अनि यो नि हान्यो भने गाइज माथि नै बल्याएको हान्यो भने आँखा नै देख्दैन क्या राम्रोसँग। देख्ने मान्छे रुममा आउँदाखेरि कन्फ्युज हुन्छ कि यो कस्तो खालको रुम हो भनेर क्या। यो नि उता राख्ने, यो नि हान्ने हो कि यो झुल हान्ने हो कि उतारिदिने कसले।
अनि
आजभोलि त के काम छ। ओइ हेर त यता ढुङ्गा जस्तो साह्रो भएको छ यो माटो त।
के बुझ्छ
बुझ्छ? ए सोचिला यता किला हान्नुपर्छ होला जस्तो बनाएर दुईवटा किला त हान्नुपर्छ, दुईवटा या तिनवटा। अब वान्टेड रुम भएको गाइज, आँखा नै देख्दैन। रातको टाइममा त झनै अँध्यारो हुन्छ, यो पुरै कालो हुन्छ नि, ब्ल्याक नै ब्ल्याक हुन्छ क्या। अनि त्यसपछि मुरा खोइ खोइ आँखा देखाउँछ त्यसले मिलाइन काटै तलसम्म आउनु नदिए माथि नै नलैज।
यस्तै कालो गरेर होइन क्या, भूतो जस्तो चित्र गरेर होइन त त्यहाँ उठ्नु भित्र
यसमा टाँसिदिनुपर्छ भूतको चित्र, त्यो पोस्टर क्या यस्ता। ओइ हेर त फेरि त्यहाँ त्यो लक्ष्मी र राधा कृष्णको पोस्टर हटा त कत्रो भएछ।
के
माथि पुग्छ है वाल झेल्नेले।
कालो टालो, यो पनि कालो टालो हो। करेन्ट लाग्ला यार झिझिमीले बित्तिकै।
ओइ उ नगर है, अहिले नबाल है, त्यहाँ बिजुलीको लाइन त्यहाँ 2000 आउँछ
गाइज यो चाहिँ फेरि करेन्ट लाग्छ है, यस्तो भएको छ, जोड्नुपर्छ।
ऐसा ऐसा गफ बोल रहा है इधर भाई साहब। ओइ सानो किलो रहेछ त यार एउटा त, त्यहाँ मिला त त्यहाँनिर कहाँनिर हान्ने हो किलो सोच।
लाग्यो यार तैँले
त्यहाँ नगर न, त्यत्रो नगर खिच्न फाट्छ क्या।
अनि घाँटी सुन्नुपर्छ सर्लक्क गरेर
ए यहाँ नै बनाउनु पर्छ त्यो भए त भाइ, यहाँ नै हान्नुपर्छ, तल नै हान्नुपर्छ। बात ऐसा है क्या भाई साहब, समझ लो न तुम।
कालो ओइ फोडाइदिए।
मा कालो देख्छु है त्योमा त, कलरले नि उ गर्छ नि, खासमा फरक पार्छ नि। पाना नि छिर पर्दैन त किलाले त। यति लामो हान्दैछ क्या, सानो किला हान्नुपर्ने, यति लामो होइन आज, यति लामो हान्दैछ। यो त आज हाफ हो। आइज कमल छिटो, कहाँ कहाँ के हान्ने सोच।
कता कता सार्यो त फेरि यता सारेलौ खट्टे फेरि यता सार्यौ
के होइन त्यो हान्न लाग्यो मात्र हो
के हान्न
यो पर्दा।
कमल्या पर्दा कमल्या भयो
कमलले त कालो केसमा रे।
कमल्याउ कुमले हो कमल्या भयो
यो अस्ति पुरै ल्याऊ हो,
ओइ माया त दोब्रा हाल्नु पर्ने भयो त यार, यस्तो हुन्छ हान्ने पनि केही न त्यही। खोइ ढुङ्गा ढुङ्गा
त्यस्तो आउँदैन।
त्यो त
चाहिने पानी
नअलमलले है कमल, माथि नै हान्नुपर्छ, मिलाउनु पर्छ यत्रो। यहाँ आइज त, यहाँको सोचौँ अब यो के गर्ने भनेर। यहाँ दुईवटा किला हान्ने कि के गर्ने? अहिले त खेल्दै बसिरहेको छ, के खेल्दै बसिरहेको छ, के हान्दै बसिरहेछ। ओइ नगर, रुम मिला न यार छिटो। ऊ खोइ त्यो उ गर्दै म पाना रेडी गर्दा है, त्यहाँ दुईवटा हान्ने हो क्या फेरि।
कहाँ दुइटा यहाँ
अँ ऊ खोइ यार, छिटो छिटो पाना रेडी गर, पाना बब्बाल बनाउनुपर्छ क्या। यति यति छ क्या गाडी यतातिर माथितिर अलि ऊ मोटो भन्नु होला।
यो त हान्नु पर्दैन यार, धेरै त नहान्नु।
बल्ल यतिको। फुलै फुल्यो। नरसमा यार फुल। किन मन गइगयो।
त्यो नहेर भाइ। लाज ओइ ढुङ्गा छ त यार। के भएको छ त?
यहाँको फुल त अहिले एउटा त नै है।
होइन होइन।
कसम।
कहाँ गयो?
यहाँको एउटा सेतो फुल खै त?
सेतो फुल?
अँ।
बोक्यो, हाम्रा बोकेको छ।
होइन फेरि।
कहाँ गयो?
यहाँ दुईवटा थियो, पहिलो लग्यो।
कहाँ थियो?
यहाँ यो फुलमा दुईवटा सेतो फुल थियो।
थाहा छैन क्या। अहिले हेरौँ ल क्या। उ ल्याएर मैले अर्को अर्को किलो छिटो के छिटो। यो मिलाउने हो क्या, छिटो बबाल बनाउने भाइ, काममा लाग्नु क्या।
हमको भी पता है बबाल कराने।
अच्छा, ऐसा चक्कर है इधर। ल भाइ, ठोक त ठोक त। ठोक ठोक ठोक, हातले ठोक्दै यार। हान्न अब जोरले यार, मुराले नै। भयो भयो भयो। त्यो घर उतार त्यसलाई। ल्याइज अब। आइज देख, अब म क्या करता हूँ इधर। हेर्दै क्या होइन होइन, अब क्या होइन।
छोड्दै कि यहाँ
यति मिलाउनु।
यो चाहिँ यो पनि त मिलाउनु पऱ्यो त किन?
यतै मिलाउनु। सबै मिलाउनु। यस्तरी यहाँ आउनु पऱ्यो।
अहिले नाना, अहिले नाना हुन्छ, अहिले गराउँदै गराउँदै जाउँ न अनि हुन्छ।
यहाँनिर एउटा के छ होइन? हान्नु एउटा हान्ने हो क्या।
मलाई एउटा हाल्नु।
अब पुरै झाडु लाउनुपर्छ यार यहाँ। अघि फोकरमा लागेको छ। ढुङ्गा छ त्यहाँ। एउटा त कहिल्यै घिच्दैन यार।
फेरि एक दुई नभएछ भने त सार्न पनि नसक्ने।
ए, के गर्ने हो यता पनि त? यता यही हान्ने नि त होला।
यति खट्याएर आयो माथि।
त यत्रो उयो
यहाँको एउटा सेतो फुल छैन यार।
यता त यही ठिक छ यार। हुन त ब्ल्याक हान्नु नि, ब्ल्याक हान्नु नि।
हान्नु चाहिँ पुरा ब्ल्याक हान्ने।
यो हटाइदियो। अब यसको हटाइदिए।
एकछिन एकछिन पहिले नहान। कहीँ यो ब्ल्याक माथि पनि हान्न सकिन्छ।
पख्न पहिले यहाँ हान्ने। ए, जस्तै जस्तै। यस्तो थियो क्या, आइज पुरै हटाइदियो त।
अर्को रिचार्ज भाइ?
यी रिचार्ज हानेछ। खोइ यो नाचो पार ल। यो पोस्टर चाहिँ अर्कोमा हान्नुपर्छ क्या। यो साइडमा हान्दिनँ क्या अब पोस्टर चाहिँ। है? दुईवटा पोस्टर। नै हेर न, खुम्चो फेरि धोप्टो।
क्या कसो नि?
यो त फाल्दैन अब।
त्यो उता राखेको त्यो चस्मा छ क्या?
यो हान्ने हो, यता हटा।
यहीको चौडाइ कति छ भाइ?
त्यहाँ नाप त, त्यहाँको लागि पगमा झाडु ल्याउँछु।
पहिला यो नापौँ न। ओइ।
रोक्न। क्या होइन हुन्न यार।
ल त, यो कति छ उता नापौँ।
लम्बाइ छ भाइ यसको त, हेर्दै चौडाइ त यति हो। माथि हेर त, माथिदेखि नै पुग्दो रहेछ त यार। ठिक्क छ क्या।
त्यसमा छ यहाँ हाल्यो, यहाँ।
त्यहाँ नापौँ भने काटिदिउँ।
पहिला यहाँ न पहिला। उता समात्यो, उता समात्यो।
तर मिलाएर काटिदिनुहोस् न यार। फेरि हान्दिनँ र? डबल हान्नु रहेछ, काटिदिनु।
यस्तो माथिबाट टिप्ने। कालो कालो उठ्यो।
होइन यार, हान्न त हान्ने हो, यो हान्ने। माथि हान्ने होइन, पहिला यो साइडमा हान्नु न।
को?
यो के, यो साइडमा क्या?
पहिला माथि हान, अनि यहाँबाट सर्लक्क उता जति बज्छ उति लति पहिला यहाँ समाति।
त्यो यता यिनी सामानहरू हटाउनुपर्छ माथि।
यो माथिको टालो हटाउनु।
योहरू हटाउनुपर्छ क्या फुलहरू।
यता यहाँ समाते, त्यहाँ माथि, यहाँ माथि, यहाँ माथि गर क्या, माथि गर।
ल रोक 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 पक्न, पहिले यो लम्बैबाट हान्ने कि योबाट हान्ने? यो साइडबाट हान्ने पहिले। यो हटाइदिउँ पहिले।
नै पहिला त्यहाँ नखाउ न, कति उफ्रिन्छ नि त्यो अनुसार।
रोक्ने, योहरू त हटाउनुपर्छ क्या रे।
ए फुल सब हटाउने?
अँ त्योहरू हटाइदियो।
कठिन, मलाई त वर्षै लाग्छ।
रोक्न, त्यहाँको नहटाउन अहिले। यो साइड चाहिँ पहिले रेडी गरिदिने क्या।
को साइड
यो साइडको, यो साइड चाहिँ भेट्दैन नि फुलहरूले।
भेट्यो चाहिँ यार, यहीँसम्म भेट
यहीँसम्म आउँछ तपाईँ यो साइडको त।
नै यता मुखी हान्ने कि यतादेखि
पहिले यो बाटो क्या, यसबाट क्या।
अनि हानेपछि अनि फेरि काट्ने। त्यस्तो
यो साइडको त एक उठुमै भ्याउँछ त। ल आज नापौँ पहिले, अनि नापेर काटौँ।
छा पत्ता
यो
जा उता जा तल जा। खै
यस्तो रहेछ नि यो।
तल
रोक, हेर्दा ठिक्कै हुन्छ यस्तो। रोक ल, म नाप्छु त किला काट्दैन। त्यहाँ समाल, टाइट गरेर
ल।
समाते। रोक ल, रोक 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 रोक,
पहिला हान्ने अनि जति उफ्रिन्छ उति हान्ने।
पक्न। अँ यसो भए
त्यही हो। छाला अहिले पनि लानुपर्छ कि कहिले गर्छ?
उति किला पुग्छ?
यहाँ माथि ठुलो किला ठोकिदिनु।
दुई तिन ठाउँ मात्रै ठोक्ने क्या, यता दुई ठाउँ, यता दुई ठाउँ, अनि छ ठाउँ, छवटा किला चाहियो क्या यहाँको लागि।
ओए
समझ गयो भाइ। यी यो त यहीँ हुने रहेछ, यो त हान्ने अब अघि यहीँदेखि कहाँदेखि हान्ने त अब? यसरी हान्ने, भित्रदेखि हान्ने? अँ भित्रदेखि हान्ने।
भित्रदेखि हान्ने, यसलाई पनि तान्ने।
यसलाई यस्तो कुनामा भित्तामा हान्ने।
यसलाई तान्ने।
किन त्यसलाई नहाल्छ?
खै त्यो घारी जोड्ने, कुन घारी जोड्ने?
किल्ला रेडी गरेर पहिले थाहा भइसक्यो त अब।
किला रेडी भइसक्यो, पहिला त्यहाँ घारी नाप्न कतिदेखि कति चाख्नसम्म तान्ने।
यहाँ नि तिनवटा हान्नु पर्ने रहेछ किल्ला यार, बिचमा तिनवटा, वहाँ तिनवटा। किल्ला ल्याएको छ किन अस्ति?
छैन।
तान्थ्यो पहिला त्यहाँ, तान्थ्यो सिधै। रोक, अलि उता तान ल। यतिबाट हान्नु पर्छ, यहाँ यति हान्ने होइन? अँ यो किला तानिदिनु पर्छ, यो किला तानेर हान्नु। रोक, पहिले यो किला तान्ने, हानिदिउँ यहाँ।
तान्नु।
पक पक पक, पहिले यसको नि
म पर किलासँग सोध्छु, यो चाहिँ यहाँ पुरा रहेछ नि त।
यसको नाप्नुपर्छ। अनि यसको यहाँ आइज न पहिले, एक किला ठोक्न दिएन मलाई। त अहिले बिग्रिन्छ फेरि। यति समात्ने त्यहाँनिर, यहाँ चाहिँ समात, यो समात। रोक रोक, यतिको निसा यतिकैमा पर्नुपर्छ ल। यतिको नगर्ने यतैमा कसम हुन्न यार यो।
खै
पक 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 पक, म यहाँ नाप्छु पहिले। हुन त त्यो यतिबाट हाल्दै भएको त किन ठोक्नु पऱ्यो? यहीँ माथिदेखि पनि अड्डी जान्छ।
ए मलाई राम्रोसँग अड्डिनु परेन,
त्यो तान्ने होइन, आखिर हामीले यतिमा अड्डिन्छ क्या यो।
अड्डिन्न क्या मलाई।
यही यसरी छिराइदियो क्या है, अड्डिन्छ। रोक रोक, नतान्ने क्या। अब यहाँ एउटा चाहियो होइन, रोक त त्यहाँनिर यसको यसमा एउटा चाहियो, यसको उता हान्ने बोलस त्यहाँ साइड। रोक ल,
नि अब निस्किने
हँ निकाल्नु मिल्छ?
यतिकै अड्डिनु
अड्डिन्छ अड्डिन्छ। रोक, एउटा किलो काफीको पाना रेडी गर्दा खतरा बन्नेवाला छ कि गाइस।
निस्किन्छ।
कस्तो त बन्छ थाहा छैन, फेरि खतरा त भनिआउँछु न, खतरा नबन्न नि सक्छ। मुढा मुढा कहाँ छ है? मुढा कहाँ गयो फेरि? यसा हो र आएन मुन त हुने जस्तो।
त्यो चस्मा ओइ
चस्मा पुरानो नभएको राम्रो हेर्न यार। र नापिस्ने त्यहाँ उ गर्दा ल समातेर यसो मुनिबाट हान्नुपर्छ क्या अब त। उता क्या, उता कुनामा त्यो यो नि माथि गरेर गर्दा यो कति हुन्छ माथि गर निकाल्नुपर्छ। यस्तो काम हुने बेला रोक्दा यो चाहिँ फेरि तर्काउनु यहाँनिर रोक है, हटा हात हटा त्यहाँदेखि।
हो छोडिदे। अब नाप त खै जाँदै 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 जाँदै
यहाँ पनि यहीँदेखि हान्ने।
के यहाँ एउटा हान्ने, एउटा हान्ने यहाँ छ किला, मिल्न नि सक्छ।
पहिला यता साइडमा यता पनि मलाई त्यस्तो आना
आना पर्न यहाँ किला हान्नुपर्छ भाइ एउटा।
त्यो हाफ हालेको
यहाँ त यस्तै हो कि अलिकति हुन्छ। यहाँ स्टिच हानिदिनु पर्छ कि पिसी लगाउनु पर्छ कि स्टिच हान्नुपर्छ।
अँ स्टिच
स्टिच छ है पक यहाँ हान्नुपर्छ एउटा, यहाँ मैले आउँदैछु अहिले।
कहाँ त्यहाँ आउला हानुला
किला पुग्दैन कि पुग्दैन त, सक्यो। यो छ छ छ रोक, म यहाँ एउटा ऊ रेडी गर्छु ल। अहिले चाहिँ खाना खाने टाइम भयो गाइज। अब चाहिँ खाना खाएर मात्रै सुरु गर्छ गाइज। यतातिर यस्तो आज यो सेतोवाला पर्दा चाहिँ नहटाउने कुरो भयो गाइज। यो माथि योहरू चाहिँ ओ या यतातिरको चाहिँ अरू चाहिँ हटाउने कुरो भयो गाइज। यता चाहिँ यति, यता चाहिँ पुरै ब्ल्याक भइसक्यो कि आज हुँदैछ त नि ब्ल्याक भयो यार। अब यतातिर चाहिँ यतातिर पुरै किलाहरू अनि यतातिरको काम भ्यायो गाइज पुरै। अब यता अलिकति छ, अब अलिकति हुँदा काम त भ्यायो गाइज। यो बाँकी रहेकोमा चाहिँ स्टिच हान्दैछ गाइज, त्यो पुरै भएकोहरूमा चाहिँ। अब अनि गाइज यो रुमहरू मिलाउनु पर्छ अहिले। यो साइड यो हटाइदिउँला है कोमल, कोमल यो हटाइदिउँला अरे, यो राम्रै देखिएन क्या,
करेन्ट लाग्छ है यहाँ। यो यहाँ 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 राख्ने हो एउटा
सोही देखिएन क्या यो दुइटा। यो यहाँको कपडा नै हटाइदिनु हो क्या हामीहरू, यो कपडा नै लिफोमा राख्ने या के गर्ने छ। अनि यहाँको गुन्डा नै हटाइदिनु छ गाइज। अनि यो काठहरू त यहीँ हुन्छ। इधर देख लीजिए ये भाई साहब ऐसा कर रहा है। जम्मै पहिले खाना खाऊ गाइज, झन्डै एक घन्टा एक डेढ घन्टा लाग्यो यता यति गर्न चाहिँ। अब अरू बाँकी छ गाइज, अब मिलाउने बब्बाल बनाउने हो गाइज। जस बब्बाल भन्दा लोकल टाइपको के गाउँतिर हुन्छ नि, अब गाउँतिरको अब लोकल टाइपकै बनाउने हो क्या दामी। रुम मिलायो गाइज फाइनली, कति सक्यो चाहिँ सक्यो। अब चाहिँ अरू चाहिँ बाँकी छ। सिमसिम पानी पऱ्यो खै यतातिर, यतातिर गाइज हेर्ने उम्बा कत्रो फल्छ क्या गाइज, यहाँनिर यत्रो फल्छ क्या। खाने भाइ जाउँला फेरि झारीमा। ओइ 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 कत्रो उम्बा छ देखाउँछु ल गाइज। पानी परेको छ सिमसिम सिमसिम। कोमल कति ठुलो फल्छ यार यो।
कता आयो
आज हेर्दा नि ठुलो छ क्या,
कहाँ खै कत्रो छ।
पख्न यति यति ठुलो छ क्या गाइज। आज योभन्दा नि ठुलो छ क्या, टिप्न चाहिँ सकेको छैन। ए कति ठुलो खाएर यसले। हाम्रो गाई बस्तुलाई घाँस नि हाल्यो गाइज। अब खाना खान्छ, सिमसिम पानी परिरहेको क्या, यति ठुलो छ क्या गाइज। मैले यो टोक्दै आउँछ, धोएर खानु पर्छ तर त्यो टोक्दियो गाइज। यति ठुलो ठुलो छ क्या त्यहाँनिर, किनभने चाहिँ यो मलहरू यो साइडमा राख्छ नि, त्यसले मलिलो मान्छ क्या, अनि धेरै ठुलो फल्छ क्या। आइज है खाना खाऊ मैले। अब चाहिँ खाना खाएर गर्ने हो गाइजहरू। यहाँ करेल पनि रेडी भइसक्यो,
मेरा गोठ लग्यो क्या हो बिहान सासु क्या तल्ला हो।
त्यहीँ छन्।
कोहीले लिइदियो त यो दुई गल चप्पल हरिग्या।
अर्का काला त हर्ने क्या, तिमी चाहिँ अर्का हुने।
त्यो कोहीले हो, कोहीले लिइदियो हो क्या, यिनीहरूले बाहिरै फाल्याउने।
कोमल त्यो सानो लोटा राजा मै राख्ने, यसमा राख्ने हो भाइ मै।
बैलाई सारे बाबु ठुलो भएर छैनन् बटुका त्यहाँ आस्नो देश।
थप न त ओइ
म एक बात।
एउटा मै लोटामा निकाल्नु हजुरलाई।
बटुका कति होइन कहाँ गया बटुकालाई त्यहाँ थाला आस्न भए हेर्दै त्यहाँ मुमा त्यो
हजुरलाई त नि म केमा हालिदिउँ भनेर सोधिरहेको, बर्गरमा क्या लोट्यामा क्या खाने हेर्नु त।
बैलाई त लोट्यामा जान दिने बेला त बोटकामा हाल्यो नि त सजिलो।
ल यो ओइ भाइ बिस्तारै फाल
भात खाएर गइनले त्यो लोटो भात पकाएर खाउँ खाइयो भने मै त पातलै पातलो ऐजाल कति मस्तै दिन भयो हामीले मै नपारे आज बोलै बोलै आज त नपुग्यो पातलै पातलो होला त्यही
त्यो होइन, बिस्तारै ला होला नि सानो भाइ।
मैले भाइ
पनि सकी पानी तताउ सासु सकी लिसा परै सकी क्या गुरै मजाले।
नाइ म यति मै खान्न बाबु।
अब बुइ जाँड ल्याएको कि मै ल्याएको भाइ?
ल।
अर्को चौरा दे त, तँलाई खाने ल्या न, म त्यसमा राख्छु क्या, धेरै भयो ले त। नआउँछ रोक रोक रोक,
अन्त पानी पनि चाहिएको छ कमल।
हुन्छ भाइ यति। कोमल यहाँनिर बस्नु ल, यो भित्र साइड बस्नु ल, म हाल्नु आउँछु।
हुन्छ नि। अनि
पानी
ठुला ठेगामा त पानी होला।
लदिँदा यो खै उ गरा।
यो पहिला खाने।
मै खान्दा मै खान्छु अन्त
यो आज त मैले भात पनि केही पकाइनँ, त्यही सञ्जीवले पकाएको, मर्चा सर्चा केही हालेको छ कि नै, केही हालेको छैन। यो थाल पखाल्नु थियो। उनीहरू मै खानाभन्दा बढिया हुन्छन्, त्यसलाई त भात खाने बेला भइसक्यो ल्याएको थियो।
खाना काण्डले गर्दा भोलि 2.25 महिना दुई गरी भोलि 4 महिना दियो।
कहिले?
कसले भने भाइ?
2 महिना 2 दिन सधैँ कुदेन बस्ने बिहान 4 महिना दियो।
आफूले बोटकोमा राख्नु मर्नु।
यो पनि धेरै उनीहरू कोही फेर त टटाएर स्वाद भइहाल्छ।
खाना खायो गाइज, खाना खाना बित्तिकै फेरि ड्युटी भयो। यो रुम चाहिँ जसरी भयो भने छिटो सल्टाउनु पर्ने छ गाइज हामीले, त्यसैले गाइज, किनकि अहिले हामी त अब 2 बजीतिर मात्रै हो नि उता जाने, अहिले गाई बस्ती हेर्नुपर्छ। अब 2 बजीसम्म त फ्री हुन्छ नि, 2 बजीसम्म त बस्नु पऱ्यो गाइज, त्यसैले यसलाई चाहिँ छिटो सल्टाउनु पर्ने छ गाइज। अब रेडी भयो गाइज, हाम्रो चाहिँ यो झाडसार लाउनुपर्छ है। यो हटाइदिने, यो के हो भने मजदुर हामीले लाउने होइन आखिर।
त्यहाँ राख्ने हो चाहिँ।
लिफामा राखिदिउँ क्या। ए, यस्तो बुन्टो मुन्टो हेर्दा यति हुनु पऱ्यो नि कपाल टाउकोमा बाँध्दाखेरि क्या, यस्तो बनाउनु खोजेको क्या, यस्तो बाँध्दाखेरि यस्तो हुनु पऱ्यो क्या गाइज। भाइ सापले खाला त्यहाँ बस्या हुन्छ। बाइकको सानलाई क्या साप भनेर चर्थ्यो रहेछ। ओइ ऊ गरौँ त पहिले, केही नगर भाइ होइन, काम लामो लामो देखिन्छ झन्। पहिले सुरुमा यो झाडु लाऊँ, अनि यो बेड मिलाऊँ, त्यसपछि अनि के यो पहिले यो मिलाऊँ न, अनि मात्र थाहा हुन्छ।
लौडा यता नहान्ने। भित्तामा त्यो टाला खाला हान्ने नि।
हेर्न यसको दिमाग के को चुन खायो भाइ, तेरो त दिमागै हेर्नुहोस्।
खरो खान्छ।
हेर त यो पोल्यो। यो फाल्दै भयो, यो कामै छैन। योमा नराख्ने क्या, अब यो साइडमै राखिदिने क्या, त्यो ओछ्यानहरू योमा नराख्ने क्या।
बुढे सुडे नराख्ने हुन्छ।
यस्तो हुन खुट्टा यस्तै गरेर
खट्याले चेप्ने नि।
क्या यहाँनिर यसमा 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 राख्ने।
यस्तै त्यहाँ
कति अट्छ कि नै माथि राख्नु उठाएर। यस्तो हो क्या भात भाइ, त्यहाँ कुनामा राख्ने होइन क्या, यहीँ हो राख्ने हो। ल झाडु लाउँछु त्यहाँ मुनि पऱ्यो। कहाँ छ हौ झाडु? भाइ किधर चल गए झाडु? मुझे नहीं मिल रहा है। उही मात्र झाडु बेटा न झाडु बेटा। उता घरमा लग्यो गर, उता लग्यो गर झाडु। अँ उहाँ गर्दै बस। यस्तो छ फाल्दै यस्तो राख्नु नै कोठाको लोदर लाग्छ कि फुट्या चिजहरू यस्तो यस्तो राख्यो भने यस्तो यस्तो हुन्छ क्या। यस्तो त बाहिर फाल्नु।
चुन फाल्ने।
योहरू फाल्ने, त्यो चुनहरू चाहिँ राख्ने क्या, यस्तो चिज राख्नु हुन्न, लोदर लाग्छ।
नफाल्थ्यो फेरि।
त्यही त बाहिरै राख्ने क्या, रुममा नराख्ने। कहाँ अनि यस्तो चिज अनि रुममा राख्नुहुन्छ भाइ? हामी जस्तो यो बागमा अब यस्तो बबाल हुन्छ नि। कस्तो होला त?
भिडियोले सानो नि मुद्दा लाग्यो।
त्यो मिलाएर राख न, गोलो बनाएर राख।
त्यो राख्नु त।
त्यो
त्यो खै लाग्यो होइन, गोलो गरेर नि त्यो सामान नि।
त्यो गोलो बना पहिला।
त्यो गर।
भाइ बनाउने भए बना है, मेरो डिस्टर्ब नगर है भाइ। यसको बनाउन थालेको क्या गाइस, के बनाउन थालेको त भन्नुहुन्न, काम चाहिन्छ त्यसरी लाग्यो गाइस। यहाँ थियो हामीहरूसँग पहिले दामी बनाएको थियो क्या, त्यो हराएछ। अब यसको चाहिँ बनाउनु पर्छ क्या, खियाहरू फालेर यसरी राख्यो गाइस। मैमा कुरी कता कता बटारिन्छ, यत्रो हुन्छ है बाइकको चुन। अनि किन नखिचोस् त 5-6 जनालाई 4 जनालाई। ओए।
होन्डा साइनको र 220कोमा फरक हुन्छ कि हुन्न? सेम हुन्छ साइन?
सेम हुन्छ।
यतै।
अब हुन्छ नछुए मिलेको त्यहाँदेखि।
त्यो टालोमा छ नि भाइ। त्यसमै एकपल्ट मैले यस्तै बनाएर सिलाइमा राखेको थियो, सानो मिलाएर भुँडी साफ भुरेर तोरिसकेर।
अन्त कतै नछुए सेतो।
सेता कपडामै पुछ्ने हो क्या भाइ?
पेट्रोल कति?
ल्या त पेट्रोल, पेट्रोलै हाल्थ्यो। यसरी साथ नै तोड्छु, उसमा के आएर सुत्छ।
यस्तै
पेट्रोल ल्या त।
उता कति हाल्छ।
सकाइदिउँ हाल्दिनँ।
ओए, यो गुटको जाली खै?
त्यो थाहा छैन भाइ मलाई। पेट्रोलै हात धुनुपर्ने अवस्था आयो अहिले।
अघिसम्म त आएको थिएन रे।
गाइज, हाम्रो रुम यस्तो हुँदैछ है, हुँदैछ, भएको चाहिँ छैन, अझै मिलाउँदैछ। झन्डै हामीले 75% कपडाहरू चाहिँ यस्तो राख्दैछ क्या माथिदेखि। अब तलको कपडा निकाल्नु पऱ्यो भने के हुने हो थाहा छैन क्या। मुन्नीको कपडा निकाल्दाखेरि त्यो चाहिँ लिफाहरूमा चाहिँ दुइटै लिफा प्याक छ क्या गाइज कपडाले, अनि राख्न मिलेन त्यहाँ राखिदिएको। अब गाइज उता यो चाहिँ यस्तो बनाएर राख्दैछु। उता त भाइ त्यतैमा बेडमा झाडु लाउँछ यो। यस्तो भएको गाइज यतातिर चाहिँ। अब हुनेवाला चाहिँ अब 100मा 75% भयो गाइज, अब 50% ए 25% बाँकी छ गाइज अझै काम हुनलाई। त्योहरू चाहिँ यस्तो मिलाउने छ गाइज। जस ब्ल्याक राखिदियो क्या, कालो कालो साइडमा, त्यसरी क्या खतरा देखाउँछ क्या गाइज। गाइज हेलो गाइज, हामीले त हिजो त्यो उयोहरू गर्दा गर्दा चार्जहरू सकिएको थियो गाइज, लो भएछ, त्यसैले नबनाएको भ्लग बनाइसक्यो गाइज। जस्तो यहाँ सबै मोडिफाई हानिदियो, यहाँनिर नाम हुँदैछ, अलिकति नाम लेख्न बाँकी छ गाइज। यता चाहिँ माता राधाको नाम लेख्न बाँकी छ। अनि गाइज यतातिर चाहिँ यस्तो भइसक्यो, पुरा अँध्यारो न अँध्यारो छ क्या, पुरै ब्ल्याक रुम भइसक्यो क्या गाइज। यतातिर चाहिँ पोस्टरहरू यता छ आजभोलि माता लक्ष्मीको र राधा कृष्णको। अनि यतातिर यस्तो छ गाइज, बेड चाहिँ यस्तो बनाइदियो क्या, कपडाहरू चाहिँ पुरा ओटाइजी टाइपले राख्दैछ क्या गाइज। यसमा देखिनै देखेको छैन र माथि यस्तो गरेर राख्दैछ गाइज डोरीमा। यतातिर चाहिँ यस्तो सिस्टम बनाइदिइसक्यो गाइज हामीले यता। ए गाइज यतातिर चाहिँ यस्तो छ, मेरो ब्यागहरू चाहिँ यता राख्छु क्या, ब्ल्याकमा ब्ल्याक चाहिँ नदेख्ने रहेछ क्या, ब्ल्याकमा त ब्ल्याक नै देख्दैन एकछिन। हामी चाहिँ यता यस्तो यस्तो बनायो गाइज। यता साइडमा जुत्ताहरू राख्ने चाहिँ यता बनाइदिएछ। ए गाइज आज हामीले चाहिँ यस्तो बनाएको थियो कि घर, त्यही योहरू चाहिँ पर्दाहरू पुरै पुगेको थिएन क्या गाइज, यो साइडमा यो पुरै भित्ता ढाकेको थिएन, त्यसरी भित्ता ढाक्न थालेको थियो गाइज हिजो, त्यही गरेको गाइज। अनि अरू सबै मिलायो, जस पहिलेभन्दा दामी भएको क्या। यस्तो हामीले के फर्स्ट टाइम हो क्या गाइज हाम्रो घरमा हामीहरूले हाम्रो लागि यस्तो दामी बबाल रुम बनाएको क्या, जति भाइलाई बबाल लागेको छ क्या गाइज यो रुम चाहिँ क्या। त्यसरी गाइज हामीले यो बनाउनलाई चाहिँ हिजो दिनभरि जस्तो उ गरेको थियो गाइज, मिहिनेत गरेको थियो हिजो दिनभरि जस्तो टाइम लागेको थियो, निकै टाइम लागेको थियो। अब यता भयो गाइज, यतातिर नि सबै लिपिदिएको क्या यस्तो थियो। अब्बै कत्रो हालेछ ओए भाइ, के गरे सानो भिजा भनेको अलिकति यत्रो भिजाइदिएछ पुच्छीले।
नेटले काम गरेन। नेटले काम गरेन।
वाइफाईले काम गरेन यसो यस्तो भिजाइदिएछ क्या, अलिकति भिजाउन लागेको माटो यसको लागि हो क्या, यो चाहिँ लिप्नको लागि अलिकति माटो उ गर्नु भनेको अलिअलि मोडिफाई हान्नुलाई, त्यसैले गाइज यस्तो भएछ। अब बाँकी चाहिँ यसो गाइज राधा लेख्न लागेको थियो कि माता राधाको नाम लेख्न लागेको थियो चाहिँ हिजो कति टाइम लाग्यो, हिजो सकेको थिएन क्या, रात परिसकेको थियो लिप्दा लिप्दा बनाउँदा बनाउँदा, त्यसैले अनि पुरै बनाएको थिएन, अहिले बनाउनु लाग्छ गाइज। यसो गाइज अब यसलाई चाहिँ यसरी अलिकति गोबर मिसाउनु पर्ने हुन्छ क्या गाई गोरुको, अनि बल्ल बब्बाल हुन्छ क्या। हिजो क्या गाइज यति लिप्नलाई होइन ठुलो डेक्चीको दुई डेक्ची माटो बनाउनु पऱ्यो कि, तैँले त एकपटकले बढी हुन्छ नि होइन भाइ, पछि त्योभन्दा नि धेरै बनायो हामीले। अब त्यो साइड त उत्रै रहेछ त भाइ,
के पानी नखाने भ्याइदियो।
पानी छुम्केन नि, त्यो कुनैमा नछुम्केको पानी मुनि चाहिँ छुम्केको थियो माथि, किनकि मैले त्यो गिलो बनाएर लिपेको थिएँ क्या, फेरि लिपिदिएको भए बबाल हुने रहेछ त ढोका। यति राम्रो हुन्छ कि गाइज, यो बिच साइडदेखि नै निक्लिँदैछ गाइज।
दाइ हिजो ब्लेड कहाँ फालेँ?
कुमल रे
ओइ यार
हुन्छ बाजेहरूले के भन्छन्? ओ ओइ नाइ, मेरो काम छ एकछिन। ओ म जान्न, मेरो काम छ। ओ त बोक, हँ बोक्न सक्दैन, एउटैलाई मस्त भयो भन्दै मैले बोक्न सक्दैन भन्। को ला ना मेरो घुम्नलाई जाने भेस्ट टी सर्ट है, घट्टा जाने बेला, पानी बोक्ने बेला, घाँस जाने बेला।
अभी भाइ अब मेरो हाफ प्यान्ट किधर पड़ गया?
ओ त्यहाँ उनीहरू त्यो खस्यो भने फेरि तर घट्टा जाने टाइमसँग त त्यहीँ मिलाउनु लाग्छ दुईजना। सम्झनाको खेती। यस्तो भयो गाइज, किनकि अब कोरेकोबाट एकछिनपछि यो काट्नलाई बबाल हुन्छ कि गाइज, सजिलो। र गाइज यही हो हाम्रो रुमहरू चाहिँ यस्तो भएको थियो। मेरो भाइ चाहिँ खोलामा बल्छी हान्नलाई घन्टा गएको गाइज। अहिले हामी तल जान्थ्यौँ। यो बिग्रेको हुँदा यो उद्रिरहेको हुन्छ नि, अब यसरी काट्दाखेरि चाहिँ स्पष्ट देखिन्छ गाइज, त्यसरी यस्तो गरेको। अनि त्यही हो गाइज, आजभोलि चाहिँ कुनै कारणवश केही यताउति गजाङगुजुङ केही उस चलिरहेको गाइज, त्यसैले म भ्लग बनाउन पाएको छैन। धेरै ठुलो भ्लगहरू त होइन, जे होस् हेर्नेले हेरिराख्नु भएको हुन्छ नि, त्यही नै आजभोलि त्यति भ्लगहरू चाहिँ बनाउनु पाएको छैन गाइज, त्यही हो। त्यसैले हिजो यताउति रुमहरू मिलाउँदै थियो, यताउति बनाउँदै थियो, त्यसैले गाइज हाम्रो केही कुराहरू नि नयाँ बनाउँदैछ नि, त्यसैले भ्लग बनाएको गाइज। ल गाइज आजको भ्लग यति नै गाइज, यो भ्लग यति नै। आज हामीले चाहिँ फाइनली हाम्रो अर्को रुम बनाएको थियो बब्बाल, अनि नामहरू लेख्दै थियो माता राधाको, किनकि म उहाँहरूको पनि मान्छ नि, मैले धेरै पुज्छ नि उहाँहरूलाई, त्यसैले गाइज भन्नाले म उहाँहरूको भक्त हो क्या गाइज, त्यसैले गाइज। ल गाइज आजको भ्लग यति नै। त्यसैले यहाँ त्यसकै कारण यता नाम लेख्दै थियो गाइज, भित्रतिर यो सामानहरू सबै राख्यो गाइज, हातहरू पनि यस्तो यस्तो भएको गाइज। यो पुरै लिपेको क्या गाइज, हिजो सबै लिपेको क्या, नयाँ बनाएको क्या, अनि टाइम लाग्यो कि हिजो रातभरि जस्तो टाइम लाग्यो, हिजो रातिसम्म टाइम लाग्यो। त्यसपछि चाहिँ अहिले उठेर चाहिँ त्यसरी भ्लग गरेको गाइज, हिजोको त्यो पुरा गरेको। ल गाइज आजको भ्लग यति नै। साथीहरू नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट गरिदिनु होला सबैजनाले, साथीहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला गाइज। ल टाटा बाई बाई, अर्को नेक्स्ट भ्लगमा फेरि भेटौँला।